नमस्ते नमस्कार दर्शक वृन्द, अपने सब देख रहल छी मिथिला टेलीविजन। आजुक दिन मिथिला नगरपालिका वार्ड नंबर 6 ढल्केवर धनुषा में उपस्थित छी, जाहिठाम अपने के जानकारी कराबऽ चाहब जे ऋद्वि सिद्वि बचत तथा ऋण सहकारी संस्था लिमिटेड के 18वां वार्षिक साधारण सभा भरल अछि। एहि के विषय में अपने सबके विशेष जानकारी कराबऽ के प्रयास करब।
हम अपन मंच राखै छी। धन्यवाद। जय सहकारी।
धन्यवाद समाजसेवी तथा शेयर सदस्य। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै मिथिला टेलिभिजनका पत्रकार मित्र रोशन कुमार मिश्रज्यू पाल्नु भएको छ। उहाँलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध टक्राउन चाहन्छु। एकचोटि उहाँका लागि ससम्मान ताली बजाइदिउँ। त्यस्तै यहाँलाई पनि ससम्मान ताली बजाइदिउँ। रामपुकार शाहज्यूलाई छ, तर छुट्याइदिनु हुन म फेरि पनि क्षमा।
ढल्केवरका 18औं वार्षिक साधारण सभाका अध्यक्षता गरिरहनुभएका यस सहकारीका अध्यक्ष श्री राजलाल महतोज्यू, प्रमुखज्यू, उप प्रमुखज्यू लगायत वडा अध्यक्षज्यू राम्रो काम गरेको छ। तपाईहरू पनि एकदम जनाइरहेको छ होला। सर्लाहीको मान्छे धनुषामा आएर।
विशिष्ट अतिथिज्यू, प्रदेश सचिवज्यू र हाम्रा वडा नम्बर 6 का वडा अध्यक्षज्यू, हाम्रो अतिथिज्यू, उत्कृष्ट।
तपाईहरुलाई बताउँछु ऋद्वि सिद्धिको दर्ता र म प्रारम्भिक संस्थाको दर्ता सुनवर्षी 730 र सुनवर्षी 743, यो ऋद्धि सिद्धिको 743 सँगै फाइल लगेको हो। यो त्यति बेला यहाँ रजिस्ट्रार या सहकारी अधिकृत हुँदैन थियो। जिल्लाभरिमा डिभिजन सहकारीमा सुब्बाले चलाउनु पर्थ्यो। आज हाम्रो सचिवजी हुनुहुन्छ, उहाँलाई यो दर्शन गराइरहेको छु। यहाँबाट फाइल लिएर सिफारिस लिएर चितवन जानु पर्थ्यो, जहाँ अधिकृत हुन्थ्यो, कन्फर्म अधिकृत थियो, त्यहाँ सिग्नेचर गराउन जानु पर्थ्यो। र त्यो बेला यो संस्थाको दर्ता भएको र हाम्रो सुनवर्षी दुपारमा त्यो बेला 2063-64 मधेस आन्दोलन या विभिन्न गिरोहहरूले त्राहिमाम बचाइरहेको थियो। कुनै बैंकले, वाणिज्य बैंकले सहर र गाउँमा सदरमुकाम बाहेक बस्न चाहेको थिएनन्। हाहाकार थियो, वित्तीय सङ्कट थियो। कुन बेला यहाँका 66 जना संस्थापकहरूले जुन आज संस्थापक लेख्नुहुन्छ, उहाँहरूलाई मनन गर्दै यो संस्थाका बारेमा तपाईँलाई दर्शन गरे। ढल्केवरमा त्यति बेला यो ढल्केवर गाविस थियो, यसको 3-4वटा गाविस, 5वटा गाविसमा कार्यक्षेत्र बढाएर यसलाई प्रदेश स्तरीय गाविस आज कार्यक्रम छ, त्यो जानकारी गराउन सक्छु। अब यो तपाईँहरूलाई धेरैचोटि मलाई चिन्नु भएको होला। म धेरै अहिले नयाँ नियमले एकदम गाह्रो गरेको छ संस्थाले। आज हाम्रो प्रदेश सचिवजी हुनामा एउटा काठमाडौँमा गठन भएको छ। सहकारीको मर्म भावना अझै बुझेको छ कि छैन भनिसक्नुभयो सीओ साहबले। सहकारीको प्रदर्शन, सहकारीको दृश्य, सहकारीको अवलोकन बोलिदिने मान्छे भएन भने सभाको गाउँमा बुझेका नबुझेका मान्छेले बुझ्दैन। त्यति बेला डिभिजन सहकारीको प्रतिनिधि यहाँ हुन्थ्यो, अनि उहाँहरूको निगरानीमा साँझमा भएको कि नभएको या जिल्ला सहकारीको प्रतिनिधि भएको बेलामा भएको नभएको जानकारी हुन्थ्यो, सदस्यको सुरक्षा हुन्थ्यो, सदस्यको हकित मार्यो कि मारेन भनेर आलोचना आज के गर्यो, एउटा ऐनले के गर्यो भने नियमाधिकारी भनेको जो नेपाल सरकारको कर्मचारीहरू त सानसभामा जानबाट वञ्चित गरिदियो। यो कदापि हामी मान्नेवाला छैनौँ। अस्ति नै हामी विज्ञप्ति दिइसक्यौँ, किनकि हामीलाई सरकार, निजी र सहकारी तिनटै चाहिन्छ, अनि जनताको सम्पत्तिको सुरक्षा हुन्छ। एक्लै यसले कसैले गर्न सक्दैन भनेको। त्यही भएर साधारण सभामा हजुरको यहाँ अगुवाई आज परीक्षणको रूपमा काम गर्छौँ। एउटा दुईटा काम गर्दैनौँ, धेरै काम पनि गर्दैनौँ। जुन विगतमा भने बन्द सेसनमा छलफल गरेर थप आज सञ्चालक समितिले अडिटरको नियुक्ति गर्न पाइँदैन, यो हाउसले गर्नुपर्छ। यही अडिटरले नियुक्ति गर्नका लागि, हिसाब चेक गर्नका लागि हाउसले अधिकार लिन्छ र नियुक्ति गर्छ र त्यसको पनि पारिश्रमिक यानि पैसा पनि तोक्छ। यो काम यहाँ हो, आज अर्को काम होइन, पहिला यो काम हो र यो प्रत्येक साल हुन्छ, साउनदेखि पुस महिनाको भित्र गर्नुपर्छ। यो त्यतिकै हावाले गरेको होइन, कानुनी बाध्यता र मालिकलाई आफ्नो हिसाब सुनाउन गइरहेको हुनाले यो कुरा बुझ्नुपर्छ।
तेस्रो काम हो अब भविष्यमा के गर्ने, यो आर्थिक वर्षमा के गर्ने, लक्ष्य लिनु पर्यो। सेयर पुँजी कति बढाउने, सदस्य कति बढाउने, ऋण लगानी कति गर्ने, बचत कति निक्षेप लिने, बाहिरी ऋण कति लिने, यो सारा हाउसले म्यान्डेट दिन्छ र सालभरिमा अगाडि बढाउँछ कार्यक्रम। त्यही प्रकारको कर्मचारीको भर्ना लिन्छ, तलब सुविधा दिन्छ र सदस्यहरूको नाफा बाँड्छ। यो काम गर्नु छ। आज अर्को काम छ, आज जति कुरा गरे पनि मुखले हुँदैन, बोलेर हुँदैन, कागजमा लेख्नुपर्छ र मानिटिङमा माथि तल साइन गर्नुपर्छ, त्यो प्रमाणित गर्नुपर्छ। यो हाउसले, अर्कोले गर्दैन, अरू ठाउँ गराउनु पर्दैन। त्यही भएर यो सञ्चालक समिति जतिजनाको छ त्यसमा एक थपेर साधारण सदस्य जो सेयर लिएको छ, जो बचत गर्छ, ऋण लिएको छ, तिनीहरूबाट त्यसको सङ्ख्या बढाएर आएको तपाईँको प्रतिनिधि तोक्नुपर्छ। यति पाँचवटा काम गर्नुभयो भने साधारण सभाको काम क्रिया पुरा हुन्छ। यति गर्नुपर्छ। हामी अहिले खुल्ला सत्रमा छौँ, बन्द सेसन हुन्छ, अलि अन्ध्यारो हुन जान्छ, भोलि गर्नु गरेर गर्नु भन्छ नि। सहकारीको पैसा लिएर डुब्यो, पैसा सहकारीको पैसा लिएर भाग्यो, को भाग्यो? सहकारीको मालिकले। सदस्यले आफ्नो हेरचाह नगर्ने, सदस्यले आफ्नो सम्बन्धी बुझ्ने नबुझ्ने, अनि सहकारीको पैसा लिएर भाग्यो, कदापि हुन सक्दैन। त्यही भएर हुनुहुन्छ। त्यसै लागि भनिन्छ अनर बाई मेम्बर। यसको ऋण लिएको, बचत राखेको र सेयर लिएको सबैजना यसको मालिक हो। मालिकको काम कर्तव्य अधिकार हुन्छ। त्यही भएर तपाईँहरूको अधिक कर्तव्य छ आज साधारण सभामा प्रत्यक्ष रूपमा सहभागी भएर हरेक कुरा क्रियाकलापमा सहभागिता हुने। त्यसै लागि भन्छ अनर बाई म्यानेजमेन्ट। तपाईँले म्यानेजमेन्ट गर्ने हो, अरू कसैले गरिदिँदैनन्। कति राम्रो बनाउने। अर्को हुन्छ अनर बाई कन्ट्रोल। यसलाई समात्ने, यसलाई रोक्ने, यसलाई गलत मान्छेले हटाउने यही सभाले गर्छ, अरूले गर्दैन। अरूको अपेक्षा गर्नु जरुरी छैन, तर सदस्यले स्वयं गर्नुपर्छ। कन्ट्रोल पनि हामीले नै गर्ने हो। त्यही भएर तपाईँहरूलाई यो कुरा जानकारी गराउँछु। अब हामी मध्य प्रदेशको कुरा बताउन चाहन्छु। मध्य प्रदेशमा आज सहकारी हामी संहिता आएपछि बुझ्नु होला। 64 सालमा दर्ता त गरायो, 18 वर्ष भयो, तर हाम्रो कोही मान्छे छैन, हामीले हेरिदिने कोही छैनन्, कानुन छैनन्, पैसा छैन। जुन बेला मधेस सरकार गठन भयो, संहिता आयो, सहकारीको समाजवाद आयो, अब हामी कहाँ छ? भर्खर यो सचिवज्यू आउनुभयो, प्रदेश रजिस्ट्रारको कार्यालय स्थापना भयो। अब पैसै छैन, तलबमा भत्तामा छ, तालिम गोष्ठी भ्रमणमा पैसा शून्य छ। हाँसो लाग्छ, जसको लागि गर्ने उसको लागि शून्य, 1 रुपियाँ, जसले तलब खाने 1000 रुपियाँ। यो कसरी मेन्टेन गर्ने? बजेट छ कृषि तथा सहकारी मन्त्रालयमा, तर 5 करोड रुपियाँ छैन सहकारीको रजिस्ट्रारको कार्यालयमा। सचिवज्यू यही हुनुहुन्छ, तपाईँको कार्यक्रममा सुधार गर्नु पर्यो, मेरो माग यहाँ छ। सहकारीको सदस्यहरूले जानेन भने कसरी बुझ्ने? र हामीले अहिले प्रदेश रजिस्ट्रार कार्यालय आयो, अब कुन कुन कर्मचारी आउँछ, कुन कर्मचारी आउँछ, त्यसको अहिले कानुनले भन्छ विधान संशोधन गरेर ल्या, रजिस्ट्रार बुझ्दैन, अधिकृत बुझ्दैन, कसले सही छाप गरिदिने? अनि हामीले गरेन भने कानुन के भन्छ, तपाईँ कानुन मान्नुहुन्न, एक काठमाडौँमा बसेर कानुन मान्नुहुन्न, यहाँको अधिकृत चाहिएन, यहाँ कर्मचारी चाहिएन, कसले गरिदिने? त्यो अवस्थाहरू छ प्रदेश रजिस्ट्रारमा। तर हामी तत्काल तपाईँहरूको सुरक्षाका लागि, तपाईँहरूको कामका लागि, तपाईँहरूले साथ दिनका लागि जिल्ला सहकारी सङ्घ धनुषा, प्रदेश सहकारी अभियानको प्रस्तावित अध्यक्ष म तपाईँहरूको साथ रहनेछु भन्ने बताउँदैछु। अर्को कुरा छ अन्तर्राष्ट्रिय। 2012 सालमा पहिलोचोटि अन्तर्राष्ट्रिय सहकारी वर्ष मनाएको थियो। 2012 साल, 12 साल पहिला दुनियाँमा सहकारी वर्ष मनाइरहेछ। अहिले भर्खर भारतमा 1100 करोड रुपियाँको प्रोजेक्ट खडा गर्यो, मोदीले उद्घाटन गर्यो, अमित शाह चाहिँ सहकारी मन्त्री छ। दुनियाँमा आज सहकारी एक छ, संयुक्त राष्ट्रसङ्घले यसलाई लिएको छ सहभागिता। त्यही भएर हामी अन्तर्राष्ट्रिय सहकारी जगतमा सहकारी वर्ष 2025 मनाइरहेछौँ, दोस्रो संस्करण। र यसैको कार्यक्रममा मैले भर्खर 4 महिना अगाडि अमेरिकाको वासिङटन डिसीमा काम भाग लिएर आएको हुँ। नै यो समाजको, यो देशको आर्थिक बलियो गर्छु। जुन दिन सहकारी समाप्त हुन्छ यो देश रहँदैन, यो कुरा ठोकुवा भन्छु, किनकि जर्जर अवस्थामा बनाइदिएछ।
बैंकमा पैसा थल्केको छ, जनताको पैसा हातमा छैन। सिप छ, ज्ञान छ, पैसा छैन। अनि नियम ठुलो ठुलो बनाएर के गर्ने? नियम त जनताको लागि चाहिने अवस्था चाहियो। त्यही भएर यो वर्ष 2025 सहकारी वर्ष भएको हुनाले विभिन्न देशमा यसको विभिन्न कार्यक्रम हुने जान्छ। त्यो बारेमा गर्छु। अब तपाईँहरूको साथ हेर्नुहोस् पारदर्शिता, यहाँबाट त्यहाँ पनि होस्, सिसाको अल्लो पनि हेर्नुहोस्, पल्लो पनि हेर्नुहोस्, ऐ कतनको वही कतन सो देखाए तेहन देखी छुए त पता चले देखा देह में बुखार है कि नहीं, एकर रगत दौड़े है कि नहीं, एकर मुटु के धड़कन की है। ई डॉक्टर सब कहै छै। एहि संस्था के पल्स भनेको तराजू आ बैंक सबको होइ छै कैमरा। यो बैंक होइन,